हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ बीज्य भिन्नको एक्सर्साइज सल्युसन, ठिक छ। योभन्दा अगाडि हामीहरूले बीज्य भिन्नको बारेमा पढ्यौँ र त्यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा राखेको छ, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुन्छ, ठिक छ। अनि त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु, त्यहाँबाट पनि तपाईहरू हेर्न सक्नुहुन्छ, ठिक छ। त आजको के छ हामीहरूको टपिक हो कि बीज्य भिन्नको एक्सर्साइज सल्युसन, ठिक छ, अभ्यास। त फर्स्टमा के दिएको छ कि लघुत्तम पदमा लैजानुहोस्। अब यसको अर्थ के भइहाल्छ, लघुत्तम पदको अर्थ के हुन्छ कि सबभन्दा सानो टर्ममा लैजानुपर्छ, यसलाई हामीहरूलाई सबभन्दा सानो टर्ममा लैजानुपर्छ, ठिक छ। यो दिएको छ, यसलाई अब सबभन्दा सानो टर्ममा लैजानुपर्छ, ठिक छ। त माथिबाट के कमन आउँछ, माथिबाट एक्स कमन आउँछ, त एक्स एक्स माइनस के भइहाल्छ 5 भयो, ठिक छ। अनि तलमा यो के भइहाल्छ, यो एक्स को होल स्क्वायर अनि माइनस 5 को होल स्क्वायर लेख्न त मिल्छ, भइहाल्छ। अनि यो भयो मेरो ए स्क्वायर अनि यो माइनस बी स्क्वायर। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हाल्नु छ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के भइहाल्छ, a minus b times a plus b अथवा यो a plus b times a minus b, यो दुवै मध्ये कुनै लेखिदियो भने ठिक छ, ठिक छ। अगाडि माइनस हुन सक्छ, अगाडि प्लस पनि हुन सक्छ, कुनै फरक पर्दैन, ठिक छ। अब यसलाई त्यो फर्मुलामा लेख्नु हैन, त यो एक्स एक्स माइनस के भइहाल्छ 5 अनि बाइमा एक्स माइनस 5 फेरि यो एक्स माइनस प्लस 5 भयो, ठिक छ। यति आयो। अब यहाँबाट कुन कट्नुवाला छ त्यसलाई काटिदिनु, त्यो एक्स माइनस 5 र एक्स माइनस 5 क्यान्सल भइहाल्छ, त कति बाँच्छ x by x plus 5, यो मेरो एन्सर भयो। यो आयो के लघुत्तम पद भन्नुको अर्थ सबभन्दा सानो टर्ममा आयो, ठिक छ। त्यस्तै यसलाई पनि लघुत्तम पदमा लैजानुपर्छ। यो क्वेसन अलि कहीँ न कहीँ मिस्टेक छ, कहाँ मिस्टेक छ म बादमा भन्छु, ठिक छ। पहिले यसलाई सल्भ गर्नु। यो भइहाल्छ मेरो ए अनि यो बी, त ए माइनस बी र ए प्लस बी को फर्ममा लेखिदिनु। त x square minus b x minus b एउटा एक्स प्लस बी भयो। त्यस्तै तलमा यो a square plus 2ab अनि प्लस बी स्क्वायर। अब हेर्नुहोस् त यहाँबाट कि यो माथिको कुनै टर्म तलको कुनै टर्मसित कट्छ, कट्दैन। अथवा तपाईहरू यसलाई यो पनि लेख्न सक्छौ ए प्लस बी फेरि टाइम्स ए प्लस बी, यो पनि लेख्न सक्छु यसलाई, यो दुवैमध्ये कुनै लेख्न सक्छु, यो अनि यो दुईमध्ये कुनै, ठिक छ। त यो पनि मैले लेखेँ भने यहाँबाट यो ए प्लस बी अनि ए प्लस बी छ, यहाँ त एक्स माइनस बी छ, एक्स प्लस बी छ, यसमा एक्स दिएछ, यसमा ए दिएको छ, त्यो त कट्दै कट्दैन, कट्दैन भन्नुको अर्थ यहाँ के हुनु पर्यो, ए हुनु पर्यो, के ए हुनु पर्यो, तब भइहाल्छ। अझ यहाँ ए छ भने के आउँछ कि a square minus b square अनि तलमा ए प्लस बी को होल स्क्वायर दिएको छ, त्यसको फर्मुलामा के हुन्छ ए माइनस बी टाइम्स फेरि ए प्लस बी भइहाल्छ, अनि तलमा फेरि के हुन्छ कि ए प्लस बी अनि फेरि ए प्लस बी भइहाल्छ। त यो a plus b a plus b cancel भइहाल्छ, त बाँकी के छ ए माइनस बी बाइमा ए प्लस बी, यो मेरो एन्सर भयो। यो लघुत्तम पदमा आयो, तर यो हो लघुत्तम पदमा त छैन, छ यो लघुत्तम पदमा छैन, ठिक छ। त यहाँबाट यो तरिकाबाट सल्भ गर्नुपर्छ, ठिक छ। त्यस्तै गमा के दिएको छ, फ्याक्टरको फर्ममा दिएको छ भने अब यसलाई के गर्नुपर्छ, फ्याक्टराइजेसन गर्नुपर्छ, ठिक छ, खण्डीकरण गर्नुपर्छ हैन। त फर्स्ट इन्टु लास्ट गर्नुपर्छ। त के हुन्छ यसको कि फर्स्ट इन्टु लास्ट, यसमा पनि फर्स्ट इन्टु लास्ट। यदि कुनै विद्यार्थीहरूलाई खण्डीकरण आउँदैन भने त्यो खण्डीकरणको लिङ्क मैले डिस्क्रिप्सन बक्समा हालिदिएको छु, त्यहाँबाट तपाईहरू हेरिदिनु, ठिक छ। खण्डीकरणको फुल डिटेल भिडियो छ त्यसमा हैन। यो दुवैलाई मल्टिप्लाई गर्नु, त्यो कति भइहाल्छ सिक्स एक्स स्क्वायर मल्टिप्लाई गरेर ल्याउनु छ, त्यो त गरिदिन्छु आफै। त्यो x square minus three x अनि माइनस टू एक्स अनि प्लस सिक्स डिभाइड बाई कति भइहाल्छ यसको x square minus four x minus three x अनि प्लस 12। कमन लिने यहाँ x x minus three times minus two x minus three times भयो। तलमा फेरि x x minus four minus three times x minus four भइहाल्छ। गर्छ के एक्स माइनस थ्री छ अनि माथिमा एक्स माइनस टू, त्यस्तै तलमा एक्स माइनस फोर अनि एक्स माइनस थ्री, यो दुवै दुवै क्यान्सल, कति बाँकी एक्स माइनस टू अनि तलमा एक्स माइनस फोर, यो मेरो एन्सर भयो। यो आयो के लघुत्तम टर्ममा, ठिक छ। यति पहिला तपाईहरू नोट गर्नु। त्यस्तै हामी क्वेसन नम्बर 2 मा आयो, के दिएको छ कि सरल गर्नुहोस्। अब यसलाई के गर्नुपर्छ, सरल गर्नुपर्छ। फर्स्टमा के दिएको छ कि ए बाई ए माइनस बी अनि plus b by b minus a दिएको छ। त्यो माथिलाई के भन्छौँ हामी? अंश, अनि यो तललाई के भन्छौँ हामी? हर। इङ्ग्लिसमा भन्दाखेरि यसलाई के भन्छ? न्युमिरेटर, अनि यसलाई डिनोमिनेटर भन्छ, ठिक छ। अनि यो टोटललाई के भन्छ? फ्र्याक्सन भन्छ, ठिक छ। अनि नेपालीमा यो टोटललाई भिन भन्छौँ, भिन, ठिक छ। त्यसमा के छ कि यो दुवैको हर के सेम छ, समान छ? दुवैको हर समान छैन, भन्नुको अर्थ फरक फरक दिएको छ। त हर यदि फरक फरक दिएको छ भने त्यसलाई के गर्नुपर्छ कि एलसिएम लिएर बनाउनु पर्छ। एउटा यो छ, अर्को छ कि क्रस मल्टिप्लाई गरेर बनाउनु पर्छ, दुईवटा छ। यदि हर फरक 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 र फरक छ भने यसको बनाउने तरिका दुईवटा छ। पहिला के छ कि क्रस मल्टिप्लाई छ, एउटा छ के एलसिएम लिएर, दुईवटा तरिका छ। हर यदि फरक फरक छ भने त्यसलाई बनाउने दुईवटा तरिका, क्रस मल्टिप्लाई अनि एउटा एलसिएम लिएर, ठिक छ। त यसलाई के गर्नुपर्छ हामीलाई? क्रस मल्टिप्लाई गरिदिनु, सिम्पल छ, यसलाई क्रस मल्टिप्लाई गरिदिनु। अथवा यसको हामी के गर्न सक्छौँ कि डिनोमिनेटरलाई सेम पनि गर्न सक्छौँ। त्यहाँ हेर, ए माइनस बी छ अनि बी माइनस ए छ भने यो एलाई यो साइड अनि बीलाई यो साइड गर्छ भने डिनोमिनेटर त सेम भइहाल्छ, यो पनि गर्न सक्छौँ। त ए बाई के भइहाल्छ? ए माइनस बी अनि प्लस बी बाई के भयो? माइनस ए अनि प्लस बी भयो, यो भयो। त्यसमा के भइहाल्छ? A by A minus B अनि plus B by minus common लिन्छ भने ए माइनस बी अनि यो प्लस र यो माइनस माइनस भइहाल्छ यहाँ। त A by A minus B अनि minus B by A minus B। यसको मैले के गरेँ यहाँबाट कि डिनोमिनेटर मैले दुवैको के गरिदिएँ? सेम गरिदिएँ। त्यहाँबाट के भइहाल्छ? ए माइनस बी अनि यो ए माइनस बी, यो दुवै क्यान्सल, एन्सर 1 आउँछ, ठिक छ। तर मैले यहाँ के भनेको छु कि हर यदि फरक फरक छ भने दुईवटा तरिका, क्रस मल्टिप्लाई र एलसिएम, ठिक छ। त म यसको के गर्छु फर्स्टमा क्रस मल्टिप्लाई, ठिक छ, यसको क्रस मल्टिप्लाई गर्छु। त के भइहाल्छ? यो बीले यसमा मल्टिप्लाई गर्ने, यो दुवैले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। अनि यो ए माइनस बीले यो बीमा मल्टिप्लाई गर्नु, भन्नुको अर्थ यसरी मल्टिप्लाई गर्नुपर्छ यो क्रस, त्यसैले क्रस मल्टिप्लिकेसन त्यहाँ लेखेको छ, ठिक छ। क्रसमा यो बी माइनस एले यसमा मल्टिप्लाई गर्नु, त्यसपछि यो ए माइनस बीले यसमा मल्टिप्लाई गर्नु, ठिक छ। त कति आउँछ? यो बी एमा बी माइनस एले मल्टिप्लाई गर्ने त ए टाइम्स कति भइहाल्छ? बी माइनस ए भयो। अनि फेरि प्लस, यो प्लस जस्ताको त्यस्तै, त्यसपछि बी टाइम्स यो A minus B, A minus B भयो, ठिक छ। अनि बाईमा कति? यो तलको तललाई मल्टिप्लाई गरिदिनु, के भइहाल्छ कि ए माइनस बी अनि तलमा पनि बी माइनस ए भइहाल्छ, बी माइनस ए भयो, तलमा सेम आयो। एउटा कुरा म फेरि भन्छु, क्रस मल्टिप्लाईमा के छ कि यो एले यतिमा मल्टिप्लाई गरेर यहाँ लेख्ने, ठिक छ, माथि लेख्ने, यसको सट्टामा मैले माथि यहीँ लेखिदिएँ। कसैले के गर्छ यहाँ यसलाई यो एले यसमा मल्टिप्लाई गरेर यसको माथि लेखिदिन्छ, यो नगर्नु, यो गलत भइहाल्छ। यो एले यसमा मल्टिप्लाई गरेर के गर्छ कसैले यहाँ लेखिदिन्छ, त्यो नगर्नु, ठिक छ। यो एले यसमा मल्टिप्लाई गर्छ भने यहीँ लेख्ने अनि यो बीले यसमा मल्टिप्लाई गर्छ भने यहीँ लेख्ने, ठिक छ। भन्नुको अर्थ यो ए माइनस बीले यसमा मल्टिप्लाई गरेर यहाँ लेख्ने अनि बी माइनस एले यसमा मल्टिप्लाई गरेर यहाँ लेख्ने, ठिक छ। त्यो भयो फर्स्ट स्टेप। त्यसपछि सेकेन्ड स्टेपमा के गर्नु छ हामीलाई? यो तलको तल मल्टिप्लाई गरेर तल लेख्नुपर्छ, तलको तलमा मल्टिप्लाई गरेर तलमा लेख्नुपर्छ, ठिक छ। त A minus B multiply by B minus A मैले लेखिदिएँ, ठिक छ। अब माथिमा यो एले यो दुवैमा, फेरि यो बीले यो दुवैमा मल्टिप्लाई गर्नु त कति आउँछ, ठिक छ। त मल्टिप्लाई गर्ने त कति भइहाल्छ? AB माइनस ए स्क्वायर भयो, कति आउँछ कि AB minus A square plus AB minus B square भयो। अनि तलमा के छ कि ए माइनस बी यो बी माइनस ए। अब यहाँबाट के हुन्छ, केही कट्छ? कट्दैन, बरु यो दुवै 8 भइहाल्छ। त के हुन्छ कि 2AB minus A square अनि माइनस बी स्क्वायर भइहाल्छ। अनि तलमा यो अब यसलाई पनि मल्टिप्लाई गरिदिनु, के गर्ने यसलाई पनि मल्टिप्लाई, त के भइहाल्छ यसलाई मल्टिप्लाई गर्छ भने एबी, यो एले यसमा मल्टिप्लाई गर्छ भने एबी, यो एले एमा मल्टिप्लाई गर्छ माइनस ए स्क्वायर, बीले बीमा माइनस बी स्क्वायर, एले यसमा गर्छ भने प्लस एबी, ठिक छ। तलमा 2AB minus A square minus B square divide by अब यसको तलमा के यो दुवैमा एबी एबी 8 भइहाल्छ, 2AB minus A square minus B square, माथि जति छ तति पनि तल सेम छ भने दुवै कटेर 1 एन्सर आउँछ, ठिक छ। यो भयो क्रस मल्टिप्लाई। त्यसपछि हामी के हेर्छौँ कि यसको एलसिएम लिएर, ठिक छ। त्यो एलसिएम लिनको लागि दुईवटा कुरा याद राख्नु कि एलसिएमको के भइहाल्छ कि कमन, के कमन, त्यसपछि रिमेनिङ, जसलाई हामी भन्छौँ साझा। साझा भन्नुको अर्थ दुवैमा छ, रिमेनिङको अर्थ के भइहाल्छ बाँकी, बाँकी के छ त्यो लिनुपर्छ। यो दुवैमा साझा के छ, साझाको अर्थ के भइहाल्छ कि दुवैमा त्यो हुनु पर्यो अनिवार्य रूपले। त्यस दुवैमा छ, यसमा ए माइनस बी यसमा छ भने यसमा ए माइनस बी छ छैन, बी माइनस ए यसमा छ भने यसमा बी माइनस ए छ छैन, त्यसमा साझा कोही छैन। त साझा केही छैन भने 1 लेख्नु, के त्यसको 1 लेख्नुपर्छ। त एलसिएममा साझा के छ यसमा 1 छ, ठिक छ, 1 छ। अनि बाँकी के छ ए माइनस बी र बी माइनस ए, बाँकी ए माइनस बी र यो बी माइनस ए छ। यो भयो एलसिएम आयो, ठिक छ। त्यो तरिकाबाट यसको एलसिएम निकाल्ने हैन। अब यहाँबाट के गर्ने, एलसिएम निकालिसकेपछि जति आयो नि एलसिएम, त्यो जति आयो, म यसलाई मेटेर राम्रोसित भन्छु, ठिक छ। यसलाई जति आयो नि एलसिएम, जति आयो एलसिएम त के गर्नु त्यहाँ कि एउटा डन गर्नु लाइन, ठिक छ। जति आयो एलसिएम त्यो एलसिएम यसको तल लेखिदिनु, जति आयो एलसिएम त्यो एलसिएम यसको तल लेखिदिनु। कति आयो ए माइनस बी अनि यो बी माइनस ए भयो, लेखिदिएँ मैले तल, ठिक छ। जति एलसिएम आयो त्यति। त्यसपछि के गर्नु कि यहाँ कुन टर्म दिएको छ ए माइनस बी, यो ए माइनस बीले यसमा के गर्नुपर्छ डिभाइड गर्नुपर्छ। त्यो ए माइनस बीले यसमा डिभाइड गर्छ भने के कट्छ कि A minus B A minus B cancel भइहाल्छ, हटिहाल्छ। त बाँकी के रहन्छ यसमा बी माइनस ए। त यो बी माइनस एले के गर्नु, यो एमा मल्टिप्लाई गरिदिनु। म फेरि भन्छु एकचोटि राम्रोसित सुन्नु तपाईँहरू, ठिक छ। यहाँ के छ कि ए माइनस बी छ, यो ए माइनस बीले यसमा डिभाइड दिनु, ठिक छ। राम्रोसित सुन्नु, ए माइनस बीले यसमा डिभाइड दिनु, त यो ए माइनस बी क्यान्सल भइहाल्छ, ठिक छ। त बाँकी कति छ बी माइनस ए, यो बी माइनस एले यो एमा मल्टिप्लाई गरिदिनु। त कसरी लेख्ने यहाँ कि ए टाइम्स हैन यो B minus A, B minus A अनि यो प्लसको प्लस बी, यो बी माइनस एले यसमा डिभाइड दिने, यो दुवै दुवै क्यान्सल, बाँकी यो छ मल्टिप्लाईमा ए माइनस बी भयो त्यहाँ। अब यहाँबाट सल्भ गर्ने सेम प्रोसेस आयो, यहाँबाट जसरी यो आयो त्यसरी सेम प्रोसेस गर्ने, सल्भ गरिदिने, 1 एन्सर आउँछ, ठिक छ। सेम प्रोसेस छ, के भइहाल्छ AB minus A square plus AB minus B square divide by यसमा AB minus A square minus B square अनि प्लस एबी भयो, तलमा टु एबी अनि minus A square minus B square, यसमा पनि two AB minus A square अनि minus B square cancel, 1 answer आयो, ठिक छ। यो भयो एलसिएम तरिका। त दुईवटा तरिका हामीहरू के एउटा क्रस मेथड र एउटा एलसिएम मेथड, ठिक छ। त बढी युज हुन्छ के एलसिएम, एलसिएमबाट बढी युज हुन्छ, त्योबाट सल्भ गर्न इजी हुन्छ। ठुलो ठुलो हिसाब हुन्छ नि एलसिएमको, ठुलो ठुलो हुन्छ, त्यसलाई एलसिएम गरेर सल्भ गर्दाखेरि झन् इजी भइहाल्छ। अब ठुलो ठुलोलाई मल्टिप्लिकेसन गरेर क्रस मल्टिप्लाई गर्छ भने धेरै लामो हुन्छ, ठिक छ। त्यो धेरै लामो नहुनको लागि एलसिएम लिएर सल्भ गर्छ भने एकदम इजी तरिकाले त्यो सल्भ भइहाल्छ, ठिक छ। त्यो त हामीहरू गरियौँ, ठिक छ। तिनवटा तरिकाबाट यसको हेऱ्यौँ। अब यसलाई गर्छ हामी, ठिक छ। ख नम्बरमा त के गर्नुपर्छ एलसिएमबाट गर्ने, ठिक छ। किन एलसिएमबाट गर्नुपर्छ, किनभने त्यो इजी भइहाल्छ गर्नमा। क्रस मल्टिप्लाई यसमा पनि गर्न सक्छ हामीहरू, त क्रस मल्टिप्लाई गर्छ भने अलि झाउ आउँछ, ठिक छ, अलि लामो भइहाल्छ, त्यसैले हामीहरू त्यसको एलसिएम गरेर गर्छौँ, ठिक छ। त्यो के गर्ने, यो जस्ताको त्यस्तै बी माइनस सी, ठिक छ नि, माइनस यो बी प्लस सी अनि divide by B square minus C square छ, ठिक छ। अब यसलाई के फर्मुलामा हाल्नु, यसलाई फर्मुलामा ए स्क्वायर माइनस बी स्क्वायरको त 1 by B minus C minus B plus C बाईमा be minus C र बी प्लस सी भइहाल्छ, ठिक छ। अब यहाँबाट कट्नुवाला कुन छ तल माथिमा, त्यसलाई काटिदिनु, जुन कट्नुवाला छ भने त्यसलाई काटिदिनु। त यो दुवै र यो दुवै क्यान्सल भइहाल्यो, त बाँच्छ कति 1 बाई बी माइनस सी अनि minus 1 by B minus C. यहाँ हेर्नुहोस् त, यसको डिनोमिनेटर यसको डिनोमिनेटर के सेम छ। यदि डिनोमिनेटर सेम छ भने त्यसमा नत्र क्रस मल्टिप्लाई गर्नुपर्छ नत्र एलसिएम लिनुपर्छ, दुवै गर्नु पर्दैन। यदि डिनोमिनेटर सेम छ भने तब मात्र, यदि डिनोमिनेटर दुवै सेम छ भने दुवैको अथवा तीनवटाको, अझै यहाँ केही छ भने 2 times b minus c plus 4 times 4a b minus c, जति टर्म दिए पनि डिनोमिनेटर सबैको एउटै छ भने त्यहाँबाट नत्र क्रस मल्टिप्लाई गर्नु न त्यसको एलसिएम गर्नु, ठिक छ। त्यहाँबाट एउटा इजी ट्रिक छ, ठिक छ, इजी तरिकाबाट सल्भ गर्ने। डिनोमिनेटर सेम छ भने के गर्ने, एउटा डिनोमिनेटर लिइहाल्नु। हर सेम छ भने के गर्नु, एउटा हर लिइहाल्नु। यो दुवै सेम छ, एउटा मैले लिएँ, बाँकी के छ माथिको त्यसलाई माइनसमा लेखिदिनु। 1 माइनस 1 भयो, 1 माइनस 1 त के आउँछ, 1बाट 1 घट्छ भने 0 बाई बी माइनस सी, त के आउँछ यसको एन्सर, 0 आउँछ एन्सर, ठिक छ। 0 बाई बी माइनस सी कति आउँछ, 0। एउटा कुरा म भन्छु तपाईहरुलाई, नोट गरिलिनु, यो नोटमा राख्नु, के नोटमा के 0 by any number, any number के छ यो 0 by any number equal to के हुन्छ, अलवेज 0 हुन्छ। के हुन्छ, always 0। 0 by any number always 0। अनि यदि एनी नम्बर बाई 0 छ भने के हुन्छ कि इन्फानाइट हुन्छ, के इन्फानाइट। यो याद राख्नु, यो दुईवटा कुरो धेरै इम्पोर्टेन्ट छ, याद राख्नु, ठिक छ। कि 0 बाई एनी नम्बर हुन्छ भने 0, एनी नम्बर बाई 0 हुन्छ भने त्यो इन्फानाइट भइहाल्छ। 0 बाई एनी नम्बर त 0, any number by 0 equal to infinite हुन्छ। यो दुईवटा नोट छ नि, त्यो राम्रोसित याद राख्नु तपाईहरु, ठिक छ, नोट गरिलिनु है। अब अर्कोमा ग नम्बरमा के भनेको छ कि 1 by m minus n plus 1 by m plus n दिएको छ। त्यसको डिनोमिनेटर के छ, दुवैको फरक फरक छ। त्यहाँबाट के गर्नुपर्छ, हामीले क्रस मल्टिप्लाई गर्न सक्छ अथवा एलसिएम पनि लिन सक्छ, ठिक छ। त्यसको म एलसिएम लिएर गर्छु, ठिक छ। त एलसिएम लिनको लागि के भइहाल्छ, एलसिएम इक्वल टु के हुन्छ, कमन इन्टु रिमेनिङ, भन्नुको अर्थ साझा इन्टु बाँकी। त्यसमा साझा के छ, दुवैमा यस्तो कुन छ जुन मिलिरहेको छ दुवैमा, कुनै छैन, त 1 छ, के 1 छ, त 1 इन्टु बाँकी के छ, यो दुवै बाँकी छ, त एम माइनस एन अनि एम प्लस एन, त यो एलसिएम भयो। कति भयो, यो एलसिएम भयो। त के गर्ने, यहाँ एउटा लाइन कोर्नु अनि यो सब जति एलसिएम आयो नि त्यो सबै त्यसको तल लेखिदिनु। त यो एम माइनस एन अनि एम प्लस एन। कसैले भन्छ सर यो 1 पनि लेखिदिनु, ए यो 1ले यसमा मल्टिप्लाई गर्छु भने सेम यहीँ त आउँछ, यसमा केही फरक आउँछ, आउँदैन केही फरक, ठिक छ। त्यसैले मैले यहाँ यति लेखिदिएँ, ठिक छ, यति त भयो। त्यसपछि के गर्नुपर्छ, यहाँ हेर्ने यसको डिनोमिनेटरमा, यसको हरमा हेर्ने के छ कि एम माइनस एन छ। यदि यो एम माइनस एनले यसमा डिभाइड गर्छु भने कति आउँछ, यो एम माइनस एनले यसमा डिभाइड गर्छ भने कुन कट्छ, यो एम माइनस एनले यसमा डिभाइड गर्छ भने यो र यो क्यान्सल भइहाल्छ, बाँच्छ कति, एम प्लस एन। कति बाँच्छ, एम प्लस एन। यो एम प्लस एनले यो माथिमा मल्टिप्लाई गर्नु, के यो एम प्लस एनले यो माथिमा मल्टिप्लाई गर्नु त कति भइहाल्छ, 1 टाइम्स एम प्लस एन भयो, अनि प्लस फेरि, ठिक छ। अब यो एम प्लस एनले यसमा डिभाइड दिनु, के यो एम प्लस एनले यसमा डिभाइड दिनु, ठिक छ। त यो एम प्लस एनले यसमा डिभाइड दिन्छु भने कति हुन्छ कि यो एम प्लस एन र यो एम प्लस एन क्यान्सल भइहाल्छ, त बाँच्छ कति, एम माइनस एन। त यो एम माइनस एनले यो माथि दिएको नम्बरमा के गर्नुपर्छ, हामीलाई मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त मल्टिप्लाई गर्ने 1 टाइम्स एम माइनस एन भयो, ठिक छ। अब यो 1ले दुवै मल्टिप्लाई त कति, m plus n plus m minus n भयो, डिभाइड बाई यो जस्ताको त्यस्तै एम माइनस एन अनि यो एम प्लस एन, ठिक छ। अब कटुनवाला कुन छ, एन र एन क्यान्सल, एम एम कति भइहाल्छ, 2m divide by यो एम माइनस एन अनि यो एम प्लस एन भयो। अब यो पनि एन्सर हुन सक्छ अथवा यसलाई फर्मुलामा लेख्छौ त्यो पनि एन्सर हुन सक्छ, दुवैमध्ये कुनै पनि एन्सर हुन सक्छ। M square minus n square यो मेरो एन्सर भयो, यो पनि छ हुन सक्छ अथवा यो पनि हुन सक्छ। त बुकमा हेर्नु कुन एन्सर दिएछ, यो एन्सर दिएछ भने यहाँबाट छाडिदिनु, यो एन्सर दिएको छ भने यहाँबाट ल्याएर छाडिदिनु। यदि इक्जाममा गयो भने कसरी थाहा हुन्छ कि कुन एन्सर छ, यो एन्सर छ कि यो एन्सर छ, एक्जाममा त थाहा हुँदैन कुन एन्सर छ। त एक्जाममा के गर्ने, यहाँबाट पनि छाड्छु भने मार्क दिन्छ, यहाँ ल्याएर पनि छाड्छु भने मार्क दिन्छ, ठिक छ। यहाँ ल्याएर पनि छाड्छु भने मार्क दिन्छ, यहाँ ल्याएर छोड्छु भने पनि मार्क दिन्छ, मार्क काट्दैन, ठिक छ। त यो तरिका यसलाई नोट गरिलिनु, ठिक छ। अनि मैले जुन भने नि कि हर फरक फरक छ भने त्यसको क्रस मल्टिप्लाई र एलसिएम लिएर गर्छु, त्यो दुईवटा कुरा तपाईहरु ध्यानमा राख्नु, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर घमा आयो, के दिएको छ कि m plus n by m minus n अनि plus m minus n by m plus n दिएको छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई एलसिएम लिनुपर्छ। त एलसिएम लिनुको लागि के हेर्नुपर्छ हामीहरूलाई कि के त्यसको हर के सेम छ, त्यो हरमा कमन केही आइरहेको छ छैन भने त 1 त कमन हुन्छ। अनि त्यसपछि के हुन्छ कि रिमेनिङ भन्नुको अर्थ बाँकी के छ त्यो लेख्नुपर्छ। त के भइहाल्छ कि यो एउटा मैले डन्ड कोडेँ, ठिक छ। अनि त्यसमा के लेख्नुपर्छ त्यसको पहिला कमन के छ दुवैमा केही छैन भने 1 छ, 1 भइहाल्छ। अनि त्यसपछि के रिमेनिङ यो दुवै भयो, त m minus n अनि टाइम्स फेरि m plus n भयो। अब यहाँबाट के गर्नु कि यो m minus n ले यो सबैमा डिभाइड गर्छ भने कति आउँछ, त यो m minus n ले यसमा डिभाइड गर्छ भने m minus n र m minus n cancel हुन्छ, यो दुवै के हुन्छ क्यान्सल भइहाल्छ। त बाँच्छ कति m plus n, m plus n बाँच्छ। र यो m plus n ले के गर्नु, यो माथिमा दिएको m plus n लाई मल्टिप्लाई गरिदिनु, के गर्नु मल्टिप्लाई गरिदिनु। त कति भइहाल्छ कि m plus n times फेरि m plus n भयो, अनि प्लस फेरि यो m plus n ले तलमा दिएको हुन्छ नि हरमा, त्यसले मात्र गर्नुपर्छ। फेरि यो माथिको छ दिएको त्यसलाई लिएर नगर्नु, नत्र फेरि गल्ती भइहाल्छ, बुझ्यो। यो तलमा जति दिएको छ त्यतिले मात्र गर्नुपर्छ, ठिक छ। कति दिएको छ m plus n दिएछ, यो m plus n ले यो दुवैमा डिभाइड गर्नु, यो m plus n ले यो दुवैमा डिभाइड गर्छु भने कति आउँछ, यो m plus n र यो m plus n cancel भइहाल्छ, बाँच्छ कति m minus n। यो m minus n ले यो माथिको m minus n मा मल्टिप्लाई कति भइहाल्छ m minus n times फेरि m minus n भयो। अब यहाँबाट मल्टिप्लाई गर्नुपर्छ, ठिक छ। त यो m plus n यो m plus n मा मल्टिप्लाई गर्छ भने कति भइहाल्छ m square plus mn plus nm plus n square plus फेरि यसले m square minus mn minus nm अनि प्लस n square अनि डिभाइड बाई यो तलकोलाई मल्टिप्लाई पनि गर्न सक्छौँ अथवा जस्ताको त्यस्तै लेखिदिनु m minus n divide अनि m plus n भयो, ठिक छ। अब यहाँबाट के गर्नु कि m square अनि यो दुवै यो दुवै एड भइहाल्छ, त 2 टाइम्स mn अनि प्लस n square plus यो m square अनि माइनस 2 टाइम्स mn अनि प्लस n square भइहाल्छ। तलमा यो जस्ताको त्यस्तै छ m minus n अनि यो m plus n छ, ठिक छ। यो दुवै र यो दुवै क्यान्सल आउट भयो, बाँकी कति रहन्छ m square plus n square plus m square अनि plus n square divide by तलमा कति छ m minus n अनि यो फेरि m plus n। अब दुवैलाई एड गरिदिनु त 2 times m square plus 2 times n square divide by m minus n अनि यो m plus n, यो मेरो एन्सर भयो। यहाँ पनि एन्सर हुन सक्छ अथवा 2 कमन लिएर m square plus n square अनि divide by m square minus n square, यो पनि एन्सर हुन सक्छ, ठिक छ। यो अथवा यो दुवैमध्ये कुनै हुन्छ। कुनै कुनै विद्यार्थीले के गर्छ यहाँबाट यो दिएको छ नि m square plus n square, यसलाई फर्मुलामा हालिदिन्छ। के गर्छ यसलाई कि 2 टाइम्स m plus n अनि फेरि यो m plus n गरिदिन्छ अनि यो तलमा छ नि यो जस्ताको त्यस्तै लेखिदिन्छ m minus n अनि यो m plus n गरेर यो दुवै यो दुवैलाई क्यान्सल गरिदिन्छ अनि बाँकी हुन्छ 2 m plus n अनि divide by m minus n गरेर त्यसले भन्छ यति मेरो एन्सर आयो। अनि तब जान्छ एन्सर हेर्न, त एन्सरमा त एन्सर मिल्दैन अनि के भन्छ एन्सर गलत छ, त्यसले भन्छ होइन एन्सर गलत छैन। यहाँ हेर्नुहोस् कि यो यसको फर्मुला होइन, यसको फर्मुला यति हुँदैन, कहिले यति हुँदैन, ठिक छ। यसको फर्मुला कहिले यति हुँदैन, यो गलत छ, यति हुँदैन। यो यति हुनको लागि के हुनु पर्यो कि ए अथवा m plus n को के हुनु पर्यो कि हल स्क्वायर हुनु पर्यो। यो हल स्क्वायरमा छ छैन, यो m square plus n square दिएको छ, हल स्क्वायरमा छैन। यदि हल स्क्वायरमा हुँदाखेरि तब यसको फर्मुला यति हुन्छ, ठिक छ। यसको फर्मुला बरु के भइहाल्छ m square अनि प्लस n स्क्वायरको दुईवटा हुन जान्छ कि के m plus n को होल स्क्वायर अनि माइनस 2 mn यो भइहाल्छ। अनि त्यस्तै अर्को m minus n को होल स्क्वायर अनि प्लस 2 mn यो हुन जान्छ, ठिक छ। यो फर्मुला हुन्छ। त्यही बरु यसको सट्टामा यो लेखिदिनु यहाँ, ठिक छ, तब ठिक भइहाल्छ, तब ठिक हुन्छ। अनि यो लेख्छ भने तब त कट्दैन कुनै, ठिक छ। त यहीँ मेरो एन्सर यहीँ आउँछ, ठिक छ। बुकमा यहीँ एन्सर दिएको होला। यति फेरि नगर्नु, यति गर्छु भने त गल्ती भइहाल्छ फेरि, ठिक छ। यति नगर्नु भयो, आयो एन्सर, यति मेरो एन्सर भयो, नोट गरिलिनु यसलाई, ठिक छ। त्यस्तै यसमा अङ्ग नम्बरमा के भनेको छ कि 1 बाई m plus n अनि प्लस फेरि 1 n by m square minus n square दिएछ। त लेख्नु त 1 बाई m plus n हैन अनि plus n by m square plus n स्क्वायरलाई केमा हालिदिनु, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा, ठिक छ। त कति हुन्छ यसको कि m minus n अनि यो m plus n। अब यो म कसरी लेखेँ त्यो हेर्नुको लागि यहाँ हेर्नुहोस् तपाईँहरू, ठिक छ। यो m square छ अनि माइनस n square छ, यसलाई मैले a माने अनि यसलाई मैले b माने, त्यो कति भइहाल्छ a square अनि माइनस b square, त्यो a square minus b स्क्वायरको a minus b र a plus b भइहाल्छ, ठिक छ। यो a कसको सट्टामा छ, m को सट्टामा, यो b कसको सट्टामा, a को सट्टामा, त यहाँ a को सट्टामा के छ m, त m minus b को सट्टामा n भयो अनि m plus n त्यहीँ छ नि लेखेको, ठिक छ। यसको फर्मुलामा हालिदिनु भयो। अब यहाँबाट के लिनुपर्छ हामीहरूलाई, एलसिएम। एलसिएम लिनुको लागि के गर्नुपर्छ कि साझा खोज्नुपर्छ, साझा त m plus n, m plus n साझा आयो, के आयो साझा, त एउटा लाइन कोर्नु, ठिक छ। M plus n, m plus n साझा, त यहाँ साझा लेखिदिनु। दुईटा छ भने एउटा मात्र लेख्नु, फेरि दुईटा नलेखिदिनु, फेरि यो m plus n अनि फेरि यो m plus n नलेख्नु, ठिक छ। यदि यो लेख्छ भने गलत भइहाल्छ, ठिक छ, गलत भइहाल्छ, नलेख्नु। यो दुवै छ मिल्यो, एउटा मैले लिएँ, ठिक छ, साझा। त्यसपछि रिमेनिङ के छ यसमा कि m minus n, त m minus n remaining छ, भन्नुको अर्थ बाँकी छ त्यो। यो दुवै मिल्यो भने एउटा मैले लिएँ। एलसिएममा के हुन्छ कि कमन इन्टु रिमेनिङ, त कमन के छ m plus n र m plus n, कमनमा m plus n आयो अनि रिमेनिङमा के भयो यो m minus n भयो नि त, त्यही त मैले लेखेँ एलसिएममा, ठिक छ। अब यति लेखिसकेपछि के छ यसमा कि यतिले यसमा डिभाइड गर्नु, यो सबैले यसमा डिभाइड, यो सबैले यसमा डिभाइड गर्छु भने m plus n ले m plus n times m minus n मा डिभाइड गर्छु भने कति हुन्छ, यो दुवै के हुन्छ क्यान्सल भइहाल्छ, दुवै के हुन्छ क्यान्सल भइहाल्छ। त बाँच्छ कति यो m minus n, यो m minus n ले यसमा मल्टिप्लाई गर्नु कति भइहाल्छ 1 टाइम्स m minus n भयो, फेरि प्लस। अब यो दुवैले यो दुवैमा डिभाइड गर्छु भने के हुन्छ दुवै क्यान्सल भइहाल्छ, दुवै क्यान्सल हुन्छ, m minus n ले यो अनि यो m plus n ले यो दुवै क्यान्सल भइहाल्छ, त कति आउँछ 1 आउँछ। त 1, त्यो 1 ले यो n मा मल्टिप्लाई, त n into 1 है, मल्टिप्लाई गर्ने m minus n plus n अनि डिभाइड बाई m plus n अनि यो m minus n भयो, यो दुवै दुवै क्यान्सल, m by कति भइहाल्छ यसमा कि m plus n अनि फेरि m minus n भयो। अब यहाँबाट m by m square minus n square, यो मेरो एन्सर भयो, यो पनि एन्सर हुनसक्छ, यो पनि एन्सर हुनसक्छ, यो मेरो एन्सर आयो, ठिक छ। यो तरिका छ यसलाई सल्भ गर्नु। के तपाईहरु के याद राख्नुपर्छ यसमा थाहा छ कि एलसिएम याद राख्नुपर्छ अनि त्यो एलसिएममा यहाँको टर्मले डिभाइड गर्छ भने कति बाँकी रहन्छ अनि त्यो बाँकीले कहाँ मल्टिप्लाई हुन्छ त्यो याद राख्नुपर्छ, ठिक छ हैन। नोट गरिदिनु यतिलाई, म यसलाई अब मेट्छु, ठिक छ, किनभने यो पनि त गर्नु छ। अब 4 नम्बरको क्वेसनमा के दिएको छ कि x by x square minus 4 plus 1 by x minus 2 को होल स्क्वायर, त्यसलाई पनि सेम x by फर्मुलामा x minus 2 times x plus 2 plus 1 by X minus 2 र x minus 2 भयो। कमन यसमा के आउँछ? एलसिएम लिने दुवैको common x minus 2 x minus 2, त x minus 2 common, remaining x plus 2, x plus 2 remaining x minus 2, x minus 2 भयो। यो दुवैले यसमा डिभाइड गर्छु भने x minus 2 र x plus 2, x minus 2 x plus 2 cancel, बाँकी कति छ? X minus 2। यो x minus 2 ले यो x मा त x times x minus 2 अनि प्लस फेरि 1 मा कतिले मल्टिप्लाई हुन्छ? यो दुवैले यसमा डिभाइड गर्छु, यो र यो क्यान्सल, x plus 2 बाँकी रहन्छ, x plus x minus 2 x minus 2 cancel, x minus 2 x minus 2 cancel, यो बाँकी रहन्छ, multiply x plus 2 equal to x square minus 2x अनि प्लस x अनि प्लस 2 डिभाइड बाई यो तलको जस्ताको त्यस्तै x minus 2 x plus 2 x minus 2 is equal to कति भइहाल्छ? एक्स स्क्वायर अनि माइनस एक्स अनि प्लस 2 भयो। यहाँबाट कमन पनि लिन सक्छौँ हामीहरू, के कमन त छाड कमन के लिन्छौँ। अब यो x minus 2 भयो अनि यो के भइहाल्छ? X plus 2 अनि यो x minus 2, first into last गर्नु, त्यसबाट कति ल्याउनु छ? एक्स स्क्वायर अनि जोडघटाउ गरेर मलाई एक्स ल्याउनु छ। त के भइहाल्छ यसमा कि यहाँबाट कमन लिँदाखेरि के हुन्छ कि केही त हुँदैन, अनि 2 माइनसमा आउँछ एउटा अनि एउटा यो प्लसमा आइहाल्छ, यो दुवै कट्छ भने यो माइनसमा दिएको छ, ठिक छ, अनि यो पनि माइनसमा दिएको छ, यसको फर्मुला प्लस छ, ठिक छ, सेम छ, यति नै एन्सर आउँछ यसको, ठिक छ, यति नै एन्सर भइहाल्छ यसको, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 6 मा आयो, ठिक छ। अब के छ यसमा कि a cube plus b cube by a square minus ab plus b square plus a cube minus b cube by a square plus ab plus b square दिएको छ, ठिक छ। अब यहाँबाट के भइहाल्छ कि a cube plus b cube र a cube minus b cube को यहाँ फर्मुला पुट गर्नुपर्छ, ठिक छ। त कसैले भन्छ सर यसलाई एलसिएम लिएर बनाउन सक्दैन, यसलाई एलसिएम लिएर पनि बनाउन सक्छौँ, अलि लामो भइहाल्छ यसमा एलसिएम लिन्छौँ भने। त यसको एलसिएम के भइहाल्छ? यो दुवै भइहाल्छ, हुन्छ नि। यसको एलसिएम यो दुवै, यो दुवैलाई एउटा बाई लिनु, यो दुवैलाई तलमा लेखिदिनु अनि यो माथिलाई यसले यसमा अनि यसले यसमा मल्टिप्लाई गर्छौँ भने त केही न केही त आउँछ, अलिक ठुलो भइहाल्छ, ठिक छ। त ठुलो नहुनको लागि के गर्नु यहाँ कि ए क्युब प्लस बी क्युबको फर्मुला पुट गरिदिनु, के को? ए क्युब प्लस बी क्युबको फर्मुला। त के भइहाल्छ? A plus b times a square minus ab अनि प्लस बी स्क्वायर, यो पुट गरिदिनु र ए क्युब माइनस बी क्युबको सट्टामा a minus b a square plus ab अनि प्लस बी स्क्वायर यो पुट गरिदिनु, ठिक छ। स्क्वायर छ यो, यो पुट गरिदिनु। त कति छ? ए क्युब प्लस बी क्युबको सट्टामा यो, त a plus b times a square minus ab अनि plus b square divide by a square minus ab अनि प्लस बी स्क्वायर, ठिक छ। अनि plus a cube plus b cube, a cube minus b क्युबको formula के छ कि a minus b a square plus ab अनि plus b square divide by यो तलमा ए स्क्वायर प्लस एबी अनि प्लस बी स्क्वायर भयो। यो दुवै र यो दुवै क्यान्सल भइहाल्छ अनि यो दुवै र यो दुवै क्यान्सल भइहाल्छ, त बाँच्छ कति? ए प्लस बी अनि plus a minus b is equal to यो ए माइनस सरी यो बी र यो बी क्यान्सल भइहाल्छ, बाँच्छ कति? A plus a is equal to कति एन्सर आउँछ? 2a मेरो एन्सर भयो। यसको एन्सर कति आउँछ? 2a आउँछ, ठिक छ। यो तरिका छ, इजी छ, सोल्भ भयो। त्यसलाई पनि अब अर्को ज नम्बरमा के दिएको छ? अर्को ज नम्बरमा के दिएको छ कि 4 एक्स स्क्वायर अनि प्लस 25 वाई स्क्वायर अनि डिभाइड बाई यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हाल्नु यसलाई, त के भइहाल्छ कि 2x को होल स्क्वायर अनि माइनस 5y को होल स्क्वायर भयो अनि माइनस यो 2x अनि माइनस 5y अनि divide by 2x plus 5y भयो। अब यहाँबाट के गर्नु फेरि यसलाई फर्मुलामा त 4x x square plus 25 y square अनि डिभाइड बाई यो दुवैलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लेख्छौँ भने के हुन्छ कि 2x plus 5y अनि 2x minus 5y भयो। अब माइनस 2x अनि minus 5y divide by 2x plus 5y। अब यसमा एलसिएम लिनु, के यसमा एलसिएम लिनौँ, ठिक छ। त्यसमा एलसिएम लिन्छौँ भने कति हुन्छ? यसको कमन के छ? 2x plus 5y, 2x plus 5y कमनमा आयो, 2x plus 5y, अनि रिमेनिङमा 2x minus 5y, 2x minus 5y remaining भयो। अब यो सबैले यदि यो सबैमा डिभाइड गर्छु भने 2x plus 5y cancel, 2x plus 5y, योबाट यो क्यान्सल, योबाट यो क्यान्सल भइहाल्छ भने बाँच्छ कति? 1। त्यो 1ले यो माथिमा मल्टिप्लाई गरिदिनु त कति भइहाल्छ कि 4x square अनि प्लस 25y square हुन्छ, यति मात्र हुन्छ, ठिक छ। अनि माइनस जस्ताको त्यस्तै, त्यसपछि यो 2x plus 5y ले यसमा डिभाइड दिन्छु भने दुवैमा त्यो 2x plus 5y र 2x plus 5y त क्यान्सल भइहाल्छ, अन्त बाँच्छ कति? 2x minus 5y। त यो 2x minus 5y ले यसमा मल्टिप्लाई दिनु त 2x minus 5y times फेरि 2x minus 5y भयो। अब यहाँबाट के भइहाल्छ कि यो जस्ताको त्यस्तै 4x square plus 25y square अनि माइनस यो दुवैले यसमा मल्टिप्लाई गर्नु त कति आउँछ कि 4x square minus 5 दुना 10 दुना 20 xy अनि प्लस 25y square अनि तलमा यो जस्ताको त्यस्तै 2x plus 5y times 2x minus 5y भयो। अब फेरि 4x square plus 25y square minus 4x square plus 20xy minus 25y square अनि डिभाइड बाई यो जस्ताको त्यस्तै छ, ठिक छ। अब यहाँबाट जुन कट्नुवाला छ भने त्यसलाई के गर्नु? काटिदिनु, ठिक छ। यो 4x square 4x square cancel भयो। त्यस्तै 25y square अनि यो 25y square cancel, त कति बाँकी छ? 20 xy अनि डिभाइड बाई यो 2x plus 5y अनि यो 2x minus 5y, ठिक छ। अब यहाँबाट के गर्नु कि यो 20xy अनि डिभाइड बाई यसलाई फर्मुलामा त 4x square minus 5y 25y square यो मेरो एन्सर भयो, ठिक छ। त यो तरिकाबाट सल्भ गर्ने, यसलाई नोट गरिलिनु, ठिक छ। अब म यो झ नम्बरको गर्छु, ठिक छ। नोट गरिलिनु छिटो छिटो। के भनेको छ झ नम्बरमा कि 4x cube by x को पावर 4 प्लस ए को पावर 4 माइनस 8 x को पावर 7 बाई x को पावर 8 माइनस ए को पावर 8 दिएको छ भने के गर्नु कि यो 4x cube अनि यो x को पावर 4 अनि प्लस ए को पावर 4 लाई एज it is राख्ने अनि 8x को पावर 7 अनि डिभाइड बाई यसलाई फर्मुलामा त कति भइहाल्छ कि x को पावर 4 को होल स्क्वायर अनि माइनस ए को पावर 4 को होल स्क्वायर भयो। अब यहाँबाट 4x cube divide by x को पावर 4 प्लस ए को पावर 4 माइनस 8x को पावर 7 डिभाइड बाई x को पावर 4 माइनस ए को पावर 4 अनि x को पावर 4 प्लस ए को पावर 4 भयो यहाँबाट। अब यसमा पनि के लिनुपर्छ? एलसिएम। त एलसिएम लिँदाखेरि के हुन्छ? कमन के छ यसमा कि x को पावर 4 अनि प्लस ए को पावर 4 अनि x को पावर 4 माइनस ए को पावर 4 रिमेनिङ भइहाल्यो। मैले डाइरेक्ट दुवै लेखिदिएँ। चल ठिक छ, डिभाइड गर्ने, यो दुबै यो दुबै क्यान्सल भइहाल्छ, बाँकी यो छ, यसमा यसले मल्टिप्लाई गरिदिनु त 4x cube x को पावर 4 माइनस ए को पावर 4 सेम छ भने क्यान्सल भइहाल्छ, बाँकी यो छ, यसमा मल्टिप्लाई गरिदिनु, दुबै सेम छ, दुबै सेम छ, क्यान्सल भयो, 1 छ, 1ले यसमा त माइनस 8 x को पावर 7 इन्टु 1 त कति हुन्छ कि 4x को पावर 7 माइनस 4x cube ए को पावर 7 भयो अनि माइनस 8 x को पावर 7 भयो। अनि तलमा कति हुन्छ यसमा कि x को पावर 4 प्लस ए को पावर 4 अनि यो x को पावर 4 माइनस ए को पावर 4 छ, यो दुवै घट्छ, कति आउँछ कि माइनस 4 x को पावर 7 अनि माइनस 4 x को क्युब अनि ए को 4 डिभाइड बाई x को पावर 4 प्लस ए को पावर 4 अनि एक्स को पावर 4 माइनस ए को पावर 4 भयो, ठिक छ। अब यहाँबाट के हुन्छ कि माइनस फोर एक्स को पावर 3 कमन लिनु, माइनस फोर एक्स को पावर 3 कमन लिन्छ भने कति आउँछ कि एक्स को पावर 4 अनि प्लस ए को पावर 4 आउँछ, अनि डिभाइड बाई एक्स को पावर 4 प्लस ए को पावर 4 टाइम्स एक्स को पावर 4 माइनस ए को पावर 4 भइहाल्छ। यो दुबै र यो दुबै क्यान्सल भइहाल्छ भने minus four x cube divide by x को पावर 4 माइनस ए को पावर 4, यो मेरो एन्सर भयो, ठिक छ। त यो हिसाबलाई यो तरिका छ, यो तरिकाबाट सल्भ गर्नु, ठिक छ। अनि एउटा कुरा म फेरि भन्छु तपाईहरुलाई कि यो एलसिएम लिनुवाला तरिका छ नि यहाँबाट, त्यो नबिर्सनु, ठिक छ। त्यो इजी छ, त्योबाट छिटै भइहाल्छ। यदि मल्टिप्लिकेसन गर्छ भने झन् लामो भइहाल्छ, त्यो ठुलो भइहाल्छ, मल्टिप्लिकेसन नगर्नु हैन। अब क्रस मल्टिप्लाई यहाँबाट पनि गर्न सक्छ, किनभने यो दुवैको डिनोमिनेटर त सेम छैन। सेम हुँदाखेरि त पनि एउटा लिएर बनाउनु पर्छ, सेम छैन भने क्रस मल्टिप्लाई गर्नुपर्छ। त्यो क्रस मल्टिप्लाई गर्छ भने ठुलो आउँछ, ठिक छ, अलि ठुलो ठुलोमा गइहाल्छ। के हुन्छ कि यो अनि यसले यसमा मल्टिप्लाई गर्छ भने क्रस मल्टिप्लाई त के हुन्छ फोर एक्स क्युब अनि एक्स को पावर 8 अनि माइनस ए को पावर 8 भइहाल्छ, अनि माइनस फेरि 8 एक्स को पावर 7 अनि एक्स को पावर 4 अनि प्लस ए को पावर 4 भइहाल्छ, अनि तलको तल एक्स को पावर 4 अनि प्लस ए को पावर 4 टाइम्स एक्स को पावर 8 अनि माइनस ए को पावर 8 गर्छ। अब यतिले यसमा मल्टिप्लाई गर्दा त फोर एक्स को पावर कति हुन्छ 8 3 11 माइनस फोर एक्स को पावर 3 अनि ए को पावर 8 एघारमा गयो, इलेभेनमा गयो भने यो त अब यहाँबाट के गर्नु के गर्नु त्यो त थाहा हुँदैन, ठिक छ। त्यसैले यो एलसिएमवाला तरिका छ त्यो बेस्ट छ, ठिक छ।